एनिमेसनहरूलाई फर्काउने गर्ने एनिमेसनहरूलाई युज गरेर तपाईँले 3 मिनटभन्दा बढी भिडियो, 3-4 मिनट बढी बढी त्यही आफै बोल्ने, तपाईँले यो गेम यसरी खेल्नुहुन्छ, यस्तो यस्तो गर्नु सक्नुहुन्छ, गर्नुभयो भने अर्निङ गर्न सक्नुहुन्छ भनेर ट्याक्क त्यो भिडियोबाट तपाईँले 500-600 भ्युज बाई $1 पाउनुहुन्छ भनेपछि होइन, तिन कता 3000 भ्युज भनेपछि त हाम्रो ब्लग ठुलो हुन्छ नि, जुनसुकै मान्छेको ब्लग पनि 10 मिनटको त हुन्छ नि नर्मली ब्लग पनि, त्योभन्दा राम्रो त त्योभन्दा छोटो त बनाउन सकिँदैन होइन। त्योभन्दा छोटो के गर्ने हो र होइन? म टोइलेट जान लाग्छु, टोइलेट गएर आएँ भने त 5 मिनट गइहाल्छ होइन। काटेर यता अब काहीँ राम्रो ठाउँमा गयो भने त ब्लग त 20 मिनटको पनि हुन्छ, कोही त आधी घन्टाको पनि हुन्छ होइन। त्यस्तो ब्लगबाट चाहिँ कति आयो त? 3000 भ्युज बाई $1 भनेपछि त 20 मिनटको भिडियो हुन्छ, एक त बनाउनै गाह्रो हुन्छ होइन। अन्त फेसवालेमा प्रमोसन बुझिनँ ब्रदर यो भन्नुभएको चाहिँ, मुभी रिभ्यूमा फेसवाले बनाउन गाह्रो हुन्छ है भन्नुभएको छ। मुभी रिभ्यू गर्नलाई त स्पेसली भन्नु भने तपाईँले एडहरू केही पनि हाल्नै हुँदैन, त्यो मुभीको सिनहरू, मुभी रिभ्यू त हेर्ने हो। मुभी रिभ्यू रियाक्सन भिडियो बनाउने मान्छेले सिर्फ आफ्नो फेस एन्ड बोलीले बिकाउन सक्ने हो नि त। त्यो चाहिँ आफूले राम्रो तरिकाले होइन, बिन्दास तरिकाले, त्यो चाहिँ सबसे मुभी रियाक्सन गर्ने भनेको चाहिँ अब बढी हाँसमुख टाइपको मान्छे हुनुपर्छ कमेडी रियाक्सन गर्ने भने। मुभी रिभ्यू त अब हेरेर आउने हो मुभी, अनि त्यसकै बारेमा भन्ने त हो नि। सो ट्रेलरको तपाईँले काहीँ काहीँ बिच बिचको राम्रो लागेको स्क्रिनसट लिएर त्यो फोटोलाई मिलाएर बिचमा राखिदिने त हो, राखेर अनि मुभी यस्तो थियो, यो ट्रेलरमा यो देखेँ मैले, यो मुभी यस्तो टाइपको हुनसक्छ र यो मुभीलाई यसले डाइरेक्सन गरे हो, यो यो क्यारेक्टर हुनुहुन्छ भनेर जुनमा त्यही त भन्ने हो नि, त्यो भन्नु पनि राम्रो हुन्छ। Bro you have big knowledge. Knowledge त अब म तपाईँलाई मैले भनिहालेँ नि, फिल्मको बारेमा त म धेरै किडै, म मुभीको बारेमा त म धेरै ऊ हो होइन। सो त्योभन्दा पनि यस्तो हो, मलाई पनि युट्युबमा धेरै माथि जान मन थियो। सो अब मलाई चाहिँ फेरि जे चिज मनपर्छ त्यसको बारेमा चाहिँ म रग रग जान्ने कोसिस गर्छु कि, सो रग रग जान्ने कोसिस गर्छु होइन। अब जान्ने कोसिस मात्र गरेर पनि, जानेर मात्र सबै कुरा त हुँदैन नि त होइन। आफूसँग सोर्सेसै छैन कि, सोर्सेस छैन केही, भनौँ न एउटा गोली चलाउनलाई आफूसँग बन्दुक मात्र भएर भएन नि त, बुलेट पनि चाहियो नि त होइन। बुलेट गोली गनभित्र हालेर पो बुलेट चल्छ त होइन। सो गन छ बट बुलेट छैन। सो बुलेट नभएपछि चाहिँ चलाउन गाह्रो हुन्छ कि। So specially bullet always need है। सो यो कुरा हजुरले बुझ्नु होला है रेन्चो मित्र। सो त्यो चाहिँ गर्नुपर्छ। सो तपाईँ कुकिङ हुनुहुन्छ भने कुकिङ राम्रो गर्न सक्नुहुन्छ, कुकिङको बारेमा गर्न सक्नुहुन्छ होइन, मिलेर कुकिङ गर्ने अनि त्यसलाई मुकबाङ भिडियो नि बनाउने होइन। सो काहीँ न काहीँ खर्च त हुन्छ, तर बस हामीसँग नभएर मात्र हो है। के भयो भन्नुभएको छ लक्ष्मी, के भयो? भ्यालु भ्याल्यु भ्याल्यु ए भ्याल्यु फेसको भ्याल्यु हुन्छ। तपाईँले मैले भनेँ नि, तपाईँले यस्तै गरी लाइभ स्ट्रिम गरेर फेसको भ्यालु भनेर चाहिँ अब अहिले तपाईँको र मेरो कन्भर्सेसन मिलिरहेको छ, तपाईँले मलाई देखिरहनु भएको छ, काहीँ न काहीँ मलाई हेरेर तपाईँलाई चित्त बुझिरहेको छ नि त होइन। भन्नेको मतलब त्यो तपाईँले मलाई मन पराउनु भयो भनेको मतलब भ्यालुवाला भिडियो भयो नि त होइन। भ्यालुवाला भिडियोमा चाहिँ के हुन्छ भने च्यानललाई मान्छेले चिन्नुभन्दा पनि बढी तपाईँलाई चिन्छन् कि, मतलब त्यही भएर होइन आफ्नो फेस देखाउनलाई एकदम भ्यालु, एकदम जरुरत एन्ड भ्यालुएबल हुन्छ आफू, स्पेसली जुन च्यानल खोल्नेको मान्छेको लागि के। फेस देखाएपछि पो मान्छेले चिन्छ त होइन। मान्नुहोस् तपाईँ जस्तोसुकै भिडियो बनाउनुहोस्, तपाईँको भिडियो पुरा भाइरल छ होइन, तपाईँको अब 1 लाख 2 लाख भ्युज आउँछ, तर तपाईँले आफ्नो फेस युज गर्नुभएको छैन, on and only voice and अब राइटिङ गरेर ट्याक्क हाल्नु भएको छ। तर इक्जाम्पली तपाईँको त्यो च्यानल डिलिट भयो होइन, डिलिट भयो, त्यो डिलिट भएपछि के हुन्छ, तपाईँको पहिचान गयो क्या। त्यो पहिचान भने सिर्फ तपाईँको च्यानलसँग मात्र थियो, तपाईँको फेस भ्यालु थिएन नि त। सो त्यही भएर फेस भ्यालु बनाउनको लागि चाहिँ आफ्नो फेस देखाउनै पऱ्यो क्या। त्यो भयो भने चाहिँ मान्छे तपाईँलाई काहीँ न काहीँ मान्छेले मन पराएर फलो गर्छन् भनेपछि बस केही गर्नु पर्दैन, तपाईँ युट्युबमा आउनुहोस् होइन, गाइज म यस्तो यस्तो मेरो च्यानलको पहिलाको कुनै कुनै फोटो हुन्छ नि त, मेरो यस्तो यस्तो च्यानल थियो, मेरो डिलिट भयो होइन, सो मेरो यत्रो यत्रो भ्युज आउँथ्यो, तपाईँहरूले सबले मलाई मन पराइदिनु हुन्थ्यो होइन, सो मन पराइदिनु हुन्थ्यो, सो प्लिज तपाईँहरूले मलाई फेरि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, मेरो च्यानल चाहिँ डिलिट यसरी भयो, बस काफी छ, त्यति भन्नुहोस्। तपाईँलाई जुन मान्छेले चिन्छ नि युँ सब्सक्राइब गरिदिन्छ कि, युँ सब्सक्राइब गरिदिन्छ, किनभने त्यो भनेको तपाईँको फेस भ्यालु हो। मान्छेले च्यानललाई भन्दा पनि बढी तपाईँको कन्टेन्ट एन्ड तपाईँलाई मन पराउँछ नि त होइन। म गएको ल गाइज भन्नुहुन्छ, लक्ष्मी बस न प्लिज, के भयो फ्री फायर भन्दै हुनुहुन्छ, बस न बहिनी भन्दै हुनुहुन्छ, उफ गर चिलमा भन्नुभएको छ होइन, हो नि चिलमा होइन, उफ गर त लक्ष्मी। टपर्सलाई टाइम पाइँदैन यार रेन्चो भाइ भन्नुभएको छ। ल मैले के भनेर बाबा तेरिका।